नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा।
एउटा फरक पर्सोना देखाउँछ कि is engineer, vision पनि छ, क्रिएटिभ पनि छ, ऱ्याप पनि गर्न सक्छ, सोसाइटीको बारेमा भन्न पनि सक्छ भनेर। त्यो ऱ्यापले भन्दा नि is a brand, Balen is a brand होइन। बालेनले गीत झाऱ्यो भन्ने बित्तिकै यत्तिकै आउँछ कि मान्छे जसले पनि हेर्न खोज्छ। अब इन्सपिरेसन हुने भएको अरू जेनेरेसनको लागि पनि प्राइम मिनिस्टर ऱ्यापर छ भनेपछि अब कति ऱ्यापरहरू आउने होला, त्यसै त कति धेरै छ, अझै कति आउने होला।
हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. नमस्ते, welcome to Pokhara.
नमस्ते, thank you sir, it's real nice to meet you. Same here. अनि नयाँ वर्षको शुभकामना छ। हजुरलाई पनि सब
कस्तो भयो पोखरामा त यहाँको न्यु इयर इभ?
एकदम रमाइलो भयो सर। मेन त हाम्रो स्ट्रिट फेस्टिभल भयो नि त, त्यो चाहिँ कहिले पनि एक्सप्लोर गर्न पाएको थिएन, सुनेको मात्र थियो, सोसियल मिडियामा पनि देखेको थियो। अनि त्यसपछि ल गरिहालौँ न त भनेर साथीहरूसँग आएर चाहिँ यसपालि एकदम राम्रो भयो। त्यो चाहिँ एकदम मेमोरिज चाहिँ बनाउन पायो, स्पेसल्ली the fire works त्यति बेला चाहिँ।
योभन्दा अगाडि कहिले आउनुभएको थियो पोखरा?
यो चाहिँ म 3 वर्ष अगाडि एउटा कलेज टुरमा आएको थिएँ, यस्तै जाडोकै बेला थियो, तर त्यति धेरै एक्सप्लोर गर्न पाएन हामीले चाहिँ। It was
अब तपाईँ यो पोखरा आएको बेलामा मैले तपाईँको टाइम छोपेको छु।
हजुर
आज म तपाईँलाई लग्दैछु शान्ति स्तूपा। हामी यो चाहिँ अहिले रानीवनमा छौँ र शान्ति स्तूपाको जुन हिल छ त्यो रानीवनको हिल हो, अनदु डाँडा भनिन्छ।
हजुर
त्यहाँ हामी 40-45 मिनट हिँड्दै कुराकानी गर्दै जान्छौँ र तपाईँ आफैमा एउटा ऱ्यापर पनि हुनुहुन्छ, एज अ स्टुडेन्ट पनि स्ट्रगल गरिरहनु भएको छ काठमाडौँमा बसेर होइन, सिङ्गिङमा पनि हुनुहुन्छ, सिङ्गिङ फिल्डमा पनि हुनुहुन्छ।
ओके सर, हजुर हजुर
यहाँको हामी ऱ्याप्स पनि सुन्छौँ अनि तपाईँको लाइफ स्ट्रगल, अन्य कुराहरू अनि अहिलेको सिनारीमा एउटा युथको वा जेनजीको भ्युजहरूलाई हामीले खोतल्ने प्रयास गर्छौँ, क्याजुअल इन्फर्मल कुराकानी गर्छौँ।
okay sir,
अनि thanks for your time होइन।
it's my pleasure sir.
हुन्छ, हामी अगाडि बढौँ अनि कुराकानी गर्दै जाउँला है।
Okay okay.
हस्, मजाले हिँड्यो है ब्रदर।
आज एकदम एकदम थकै पनि लाग्यो।
हाइकिङ कतिको गर्नुहुन्थ्यो उता काठमाडौँमा आउँदाखेरि?
काठमाडौँ उता गरियो सर, शिवपुरीमा जान्थ्यौँ, त्यो हामी ताराभिर छ नि त त्यहाँनिर पक्कै पनि हजुर पनि जानुभयो होला होइन?
ए अँ हो, तारेभिरको स्पोटमा नै मैले नयाँ पुस्ता के चाहन्छ यो सोको पहिलो हामीले कुराकानी गरेका थियौँ सरोज गौतमसँग। म प्राय काठमाडौँ जाँदाखेरि तारेभिर नगइकन चाहिँ हामी फर्कँदैनौँ।
हजुर हजुर
हामी एकचोटि साथीहरूसँग वा गेस्टसँग कुनै प्रोग्राम पऱ्यो यताउता पऱ्यो भने हामीहरू चाहिँ तारेभिर चाहिँ रोज्छौँ नै होइन।
हजुर हजुर।
अनि यो पोखराको यो शान्तिवन एरिया होइन, अनि शान्ति स्तूपासम्मको एरिया त फर्स्ट टाइम you're hiking.
यो फर्स्ट टाइम, यो चाहिँ एकदम सही लाग्यो सर, किनकि त्यो धेरै उकालो पनि छैन, हिँड्नलाई जस्तै नर्मल्ली जो हिँड्न सक्ने मान्छे हुन्छ त्यसलाई चाहिँ लाइक हाइकिङ नगर्ने मान्छेले पनि नर्मल्ली जान सक्छ कि, त्यस्तो टाइपमा।
हो, अहिलेको युथहरू हाइकिङमा ट्रेकिङमा इन्ट्रेस्ट बढ्या हो कि वा अझ बढी डिजिटल भएर मोबाइलमा वा कम्प्युटरमै रुममा सीमित भए हो, के हो खास?
अहिले मलाई लाग्छ यो खासै आउटडोर चाहिँ प्रायःले गर्दैन है, अब किनकि अब कोही कोही हुन्छ, जस्तै अब सानो हाम्रो फ्रेन्ड सर्कलमा चाहिँ हामी गइरहेको हुन्छौँ, कतिलाई चाहिँ नेचरमा घुलमिल्न मन लाग्छ, तर कतिपय के हुन्छ भन्दाखेरि नेचरको भिडियो त मनपर्छ, इन्स्टाग्राममा देखो हो यस्तो दामी नेचर भन्ने, तर जान चाहिँ जाँदैन कि त्यो उसलाई त्यसैमा रमाइलो छ होइन।
हो। अब यो परिवेशमा न्यु इयरको आज हामी फर्स्ट डेमा पनि छौँ र हाइकिङ गरिरहेका छौँ।
हजुर
तपाईँ काठमाडौँबाट आउनुभएको छ, तपाईँको टाइमलाई हामीले छोपेका छौँ र as a rapper, as a singer आज यो सोको लागि तपाईँले कुनै गीत गाउन सक्नुहुन्छ? र
अफकोर्स, यस यस यस, मसँग छ। के कुन भन्दाखेरि मैले फल्नाको छोरा भनेर चाहिँ गीत बनाएको थिएँ।
ए अँ
Like it's all about comparison कि, जस्तै हाम्रो पेरेन्ट्स हुनुहुन्छ नि त, अब मैले त्यो भन्न खोजेँ कि पेरेन्ट्स रङ हो चाहिँ भन्न खोजेँ होइन, बट के हुन्छ भन्दाखेरि जस्तै फल्नाको छोराले यस्तो राम्रो पढ्छ त यस्तो छस्, फल्नाको छोराले यति कमायो त यस्तो छस्, त्यो कम्पेरिजन हुन्छ नि त।
हा
त्यो सानैदेखि भएको यो मिडल क्लास फ्यामिलीको I guess सबैको स्टोरी त्यही होला होइन। सो त्यो कुरालाई चाहिँ समेटेर चाहिँ मैले चाहिँ गीत लेखेको छु। मैले यो लाइक वे ब्याक कति एक वर्ष अघि नै लेखेँ, तर हल्का टाइम लाग्यो किनकि अप्स एन्ड डाउन्स चलिरहेको थियो। अनि फाइनल्ली चाहिँ म हिजो चाहिँ रिलिज गरेको छु। मेबी त्यो सुनाउँदा चाहिँ हजुर हजुर हजुर
हिजो रिलिज भएको छ भनेपछि न्यु इयर सँगसँगै यो ऱ्याप चाहिँ रिलिज गर्नुभयो।
हजुर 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 ऱ्याप नै हो।
यसको जनर ऱ्याप नै हो नि होइन?
हल्का।
हुन्छ, सुनौँ एकचोटि।
हस् है, ल। यो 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 यो। सुकिरहन्छ यो शिर, कोही नभएको पिर हेर्न सक्दिनँ माथि म। लाखौँ हजारौँ भिड थियो, सबैको बिच एक्लोपन मात्र साथी छ। मायाको खोजीमा हिँड्थे, आफैलाई बिर्से रहेनछु काफी म। परिस्थितिले ठिस भयो अड्केछु इखमै थाले म आतिन। भन्छन् बाउ फल्नाको छोरा चाहिँ पढ, फल्नाको छोरा चाहिँ गर, फल्नाको छोरा छ विदेशमा, फल्नाकी छोराले किन्यो रे घर। त बसेर सड्कै लाग्दैन भर, त यत्तिकै हल्लिँदै मर। दिनौ टुट्छ यो मन, केही छैन जा गर्छ मर्यो र हर। भन्छन् बाउ फल्नाको छोरा चाहिँ पढ, फल्नाको छोरा चाहिँ गर, फल्नाको छोरा छ विदेशमा, फल्नाकै छोराले किन्यो रे घर। त बसेर सड्कै लाग्दैन भर, त यत्तिकै हल्लिँदै मर। दिनौ टुट्छ यो मन, केही छैन जा गर्छ मर्यो र हर। कहिले काहीँ पीडा दबाउँछु चुरोटको धुवामा, कहिले म छ्यापमा रातभरि रुवा बा सुहाउन आँसु बाँकी मेरो भविष्य डरलाग्दो। होइन म छोरा त्यो फल्नाको, चाहना गर्नेछ सब म गर्थेँ ड्युटी, तर थाकिसक्यो लडे हिँडेको बाटोमा बन्न थाल्यो मेरो इन्सिक्युरिटी। भौतारिन्छु कहिले दायाँ र बायाँ, खोज्छु घाम तर पर्दैछु छायामा, खै किन गर्दैछु कष्ट छैन केही प्रश्न, भरोसा लाग्ने छोड्यो देखा ओटियो मायामा, पल्टियो बासाको काया सब खुसी म राखेकै थिएँ सायद रहेनछु नायब म। यो भन्थे नामा सधैँ ध्यान गर ज्यानको, लाग्थे कुरा जति ल्याङ सब काटेर र्याल, पछि लाग्छन् रे स्याहार ताकेर बस्दैछन् मृगले ओह्राले। जिन्दगी चल्दैछ ऱ्यान्डम, ध्यान सब दिनलाई छैन कि प्लान, त नसोध एन्सर माप पाप समाजमा बाउले जति नाम नराख्ने भो छोराले। हरेक पल हरेक वर्ष दिनमा सापिरहेछन् बाउ साउको ऋणमा, बढ्न थालेर त घरमा भिडभाड, बढ्न थालेर त घरमा भिडभाड, गर्छन् गाली सधैँ सक्षम हुन, पिट्छन् ताली तैँले उचाइ छुँदा हुन त गलत भएनन् बाउ, कमाए भन्दा बढी लाग्छ रे पढाइको खर्च तिर्दा मेरो। भन्छन् बाउ फल्नाको छोरा चाहिँ पढ, फल्नाको छोरा चाहिँ गर, फल्नाको छोरा छ विदेशमा, फल्नाकै छोराले किन्यो रे घर। त बसेर सड्कै लाग्दैन भर, त यत्तिकै हल्लिँदै मर, दिनौ टुट्छ यो मन, के छैन जा गर्छ मर्यो र हर। भन्छन् बाउ फल्नाको छोरा चाहिँ पढ, फल्नाको छोरा चाहिँ गर, फल्नाको छोरा छ विदेशमा, फल्नाकै छोराले किन्यो रे घर। त बसेर सड्कै लाग्दैन भर, त यत्तिकै हल्लिँदै मर, दिनौ टुट्छ यो मन, के छैन जा गर्छ मर्यो र हर। यता थियो sir.
गजब, wonderful. So it is about when like parents started comparing
Comparing you with others होइन,
you like their child with others, then यो चाहिँ तपाईँको जीवनमा पनि रिलेभेन्ट छ?
एकदम सर, रियली अफकोर्स त्यो, किनकि मेरो पेरेन्ट्स चाहिँ टिचर हुनुहुन्थ्यो, अनि टिचरको चाहिँ म्याक्सिमम् कम्पेरिजन हो उसको त्यो मम्मी ड्याडी दुवैजना।
ओके, बुवा टिचर हुनुहुन्थ्यो, दुवैजना टिचर, टिचिङ फिल्डको।
हजुर हजुर
तर कम्पेरिजन किल्स नि होइन, खास कम्पेरिजन जरुरी होइन नि होइन?
एकदमै।
फलानुले यो गरिरहेछ, तैँले के गरिरहेछस्, फलानु यस्तो छ, त किन यस्तो छ भन्ने त।
I don't think so. हो यस हजुर, त्यो म I believe सबै आफ्नो पाथ हुन्छ, बाटो सबको फरक हुन्छ कि। सो मेबी एकजनाले इन्जिनियर भयो, मेबी अर्को डक्टर छ, एउटा आर्टिस्ट हुनसक्छ, like it can be different नि त।
तपाईँको पेरेन्ट्स तपाईँलाई के बनोस् भन्ने चाहनुहुन्थ्यो?
I don't know, पढोस्, एउटा स्टेबल करियर होस् भन्ने चाहिँ थियो। मेबी ड्याडीको चाहिँ एउटा मेडिकलमा जा भन्दै हुनुहुन्थ्यो, तर मलाई कम्प्युटरमा इन्ट्रेस्ट छ, सो कम्प्युटर लिन्छु भनेर IT पढ्छु भनेको थिएँ। So sadly he is no more. त्यति बेला चाहिँ देख्न पाउनु भएन, अलि यो गरिरहेको चाहिँ
तपाईँले अहिले गरिरहेको चाहिँ बुवाले देख्न पाउनु भएन होइन?
पाउनु भएन, किनकि when I was in +2 होइन स्टडिङ त्यति बेला चाहिँ, त्यति बेला he passed out,
+2, it was an accident.
Accident हजुर। अनि त्यही भएर चाहिँ यो गर्न लाइक हजुर त्यति बेला चाहिँ अहिले गरेको देख्न पाउनु भएन। मेबी मेरो ड्याडी हुनुहुन्थ्यो अनि मैले ऱ्याप गर्न पाउने थिएन, किनकि डर लाग्थ्यो नि त, पिटाइ खाने जति बेला पनि होइन, जे गर्दै पनि पिट्ने होइन। अनि होमवर्क गरेको छैन पिटाइ खाएको छ, कहिलेकाहीँ सरले कम्प्लेन गर्नुहुन्छ पिटाइ खाएको छ।
मम्मीको कुनै गुनासो छ कि छैन?
मम्मीको छ, मम्मी फेरि यस्तो छेक्न आउने कि नगर्नु नगर्नु भन्थ्यो त, बाबा पिटाउनु मम्मीले छेक्न आउनु, त्यति बेला चाहिँ त्यो हुन्थ्यो। मम्मीले चाहिँ बचाउनुहुन्थ्यो, मम्मी चाहिँ, mummy and I are like best friends.
तपाईँ काठमाडौँ के ड्रिम बोकेर आउनु भएको थियो? लाइक तपाईँ काठमाडौँको फर्स्ट विक फर्स्ट डे सम्झनुहोस् त।
ओके, त्यति बेला चाहिँ अब 12 क्लियर भयो, के गर्न छ र, अन्त केही अब ड्रिम नै थिएन sir, I was lost हजुर त्यति बेला गरेँ।
So you did +2 in science.
अनि त्यसपछि के थियो, सबैको एउटा त हुन्छ ड्रिम, जाने विदेश जाने भन्ने हुन्थ्यो। अनि त्यसपछि म ल पिटी गरौँ न त भन्यो, त्यति बेला I was like 16 होइन, अनि पिटी गरौँ ल क्यानाडा जाऊँ भन्ने भयो। अनि पिटी पनि गरेँ, त्यति बेलासम्म केही थिएन कि डिरेक्सनलेस, ल गरिदिइहालौँ भन्ने गऱ्यो। अनि त्यसपछि चाहिँ बुझ्दा बुझ्दा अनि मम्मीलाई नि के भयो भन्दाखेरि होइन सानै छस् अहिले गरे त्यहाँ हराउने पो होस् कि, म्याच्योर भएको छैनस्, अनि पछि जानु त ब्याचलर पछि हुन्छ त भन्नुभयो। अनि त्यसपछि I change my mind,
अहिले पिटी नै पढाउनुहुन्छ?
अहिले त त्यही स्किल काम लाग्यो सर, पछि चाहिँ पढेको।
सो टिचिङ गर्नुहुन्छ होइन?
हजुर।
इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी डेभलपमेन्टको लागि पिटी पढाउनुहुन्छ।
हजुर।
अनि ऱ्याप आफैले क्रिएट गर्नुहुन्छ होइन, गाउनुहुन्छ पनि।
हजुर हजुर।
So like, are you happy with what you are doing?
Yes, I'm happy. कतिपय बेला चाहिँ लस्ट फिल चाहिँ हुन्छ है, फेरि त्यो चाहिँ हुन्छ लाइक के भन्दाखेरि मेरो साथीले यो गर्यो, फेरि कम्पेरिजन के म आफै पनि गर्ने गर्छु कि त्यो नराम्रो बानी छ। मेरो साथीले चाहिँ कम्प्युटरमा गर्यो, आइटीमा काम गरिरहेछ, मेरो हुन्छ नि डिरेक्सन नै अर्कै छ कि म पढाइरहेको छु, पिटी पढाइरहेको छु, मेजोरिटी अफ साथी चाहिँ केमा।
Meanwhile you are also doing bachelors in computer application.
Yes, त्यति बेला चाहिँ त्यति बेला भए म अफ the track त गएको छैन भन्ने हुन्छ। त्यति बेला होइन, म डिफ्रेन्ट हो, अफ the track होइन, अरूले गरेका छन्, मैले डिफ्रेन्ट भइदिएँ, ठिकै छ गरौँ त।
भनेपछि तपाईँ फर्स्ट विक काठमाडौँ आउँदाखेरि इनिसियल डेजमा जे सोच्नु भएको थियो त्यसको नजिक हुनुहुन्न, धेरै टाढा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ।
हजुर, के अरे कम्प्लिटली एकदम अपोजिट पाथमा छु। ट्राई पनि गरेको हो आइटीमा गर्नु चाहिँ।
त्यो स्ट्रगलको टाइममा हुन्छ नि, जुन 16 वर्षको उमेरमा पिटी पढ्दै अनि बाहिर क्यानाडा जाने कहाँ जाने भन्ने प्लान गरिराखेको बेलामा, स्ट्रगल गरिराखेको बेलामा, भौतारिरहेको बेलामा लेखेको कुनै ऱ्याप छ, कुनै सङ छ?
यस सर, त्यति बेला एउटा कस्तो भएको थियो भन्दाखेरि म चाहिँ पिटी दिन जब क्लास अब खासै जाँदिनँ थिएँ म चाहिँ कन्सल्टेन्सीमा, ब्याक बेन्च कसले नजाने।
हा
पछाडि के भयो भन्दा ए सरले पढाइराख्नु भएको थियो एक दिनको कुरा चाहिँ, म त्यो दिनपछि चाहिँ म डेली जान थालेँ कि। एक दिनको कुरा थियो के भन्दाखेरि सरले अगाडि पढाइराख्नु भएको थियो, अनि अब खासै म त नजाने, एक दिन गएको थिएँ।
हा हा
अनि यो एक दिन सर यो भनेको के हो भनेर एउटा केटीले सोध्यो क्या। ठ्याक्क मैले यसो हेरेको त ठ्याक्क सानी सानी है गोरी, अनि हल्का हल्का लिपस्टिक लगाएको, चस्मा सस्मा लाउँथ्यो होइन। ओहो यस्तो राम्रो केटी हुनु रहेछ भने हेऱ्यो हेऱ्यो भयो कि सर त्यो दिन। अनि त्यसो त होइन बोल्नुपर्छ यार भन्ने भयो। फेरि म आएको उति हो, अब एक हप्ता भयो होला गुल्मीबाट होइन, एक हप्ता भएको छ। अनि त्यसपछि ल बोल्नुपर्छ भन्ने फेरि म डाइभर्ट त्यता भइदिएँ। अनि होइन त्यसपछि म पढ्न जान थालेँ एक्चुली, केटी हेर्नु भए पनि ल त्यसलाई हेर्नु भए पनि जानुपर्छ भनेर जान थालेँ। तर बोल्न नसकिने, आज बोल्छु भने त्यो हुन्छ नि मुटु नै खसे जस्तो कि अगाडिबाट आइरहेको छ बोलिदिन्छु भने मुटु नै खसे जस्तो नि कि झङ्ग पार्छ नि। ल त्यसपछि के भने भन्दाखेरि साइडको साथीले ओइ बियर खाएर गइदे कन्फिडेन्ट आउँछ गएर भन्दै sorry I'm sorry ma'am sorry. अनि के भयो भन्दाखेरि ल आज त बोलिदिन्छु भनेर बिहानै त्यो कन्सल्टेन्सी जान अगाडि बियर खाइदिएँ कि साथीसँग।
हा हा
अनि त्यसपछि गएर बोलेँ, के अरे सेकेन्ड बेन्चमा, ऊ चाहिँ फर्स्ट बेन्चको कुनामा बस्थ्यो, अनि म चाहिँ सेकेन्ड बेन्चमा गएर बसेँ, म त लास्ट बेन्चमा थिएँ। सेकेन्ड बेन्चमा को थियो त्यो ट्यालेन्टेड को थियो, अलिक पढाएको नै थियो उता जा भने। अनि त्यसपछि म गएर बसेँ। अनि उसले चाहिँ सरले के मेबी ग्रामरको के पढाइरहनु भएको थियो, उसले कपी गरिरहेको थियो कि।
हा हा।
अनि त्यसपछि अब म त भर्खरै आएको, मेरो एक्सेन्ट नै त्यस्तै गुल्मेली। अनि के भन्छ ओ के सारी छौ त मलाई पनि सार्न देऊ न भने, अब क्यारी छौ त मलाई पनि सार्न देऊ न त्यस्तरी भने। उसले यस्तो ठुलो आँखा बनाएर हजुर भनेर बुझेन होइन, ला क्या बोल्छु भनेर गएको थिएँ, बिल्ला भयो अब म त सक्दैन भनेर म त्यही इम्ब्यारेस भएँ।
So your Gulmeli tone, she didn't crack.
She didn't crack. अनि त्यति बेला इम्ब्यारेसमेन्ट भयो घर। त्यति बेला फेरि म ठुलो मम्मीकोमा बस्ने, दाइ भाउजू पनि हुनुहुन्थ्यो। त्यो स्टोरी चाहिँ दाइ भाउजूलाई भने हाँस्नुभयो, कहाँ त्यस्तो भन्ने र के गरिरह, मलाई पनि म पनि सार्छु न भन्ने हो कि, अनि त्यसरी भन्ने हो भनेर भन्नुभयो। अनि मलाई थाहा थिएन त्यो कुरा सर्कुलेट हुँदै मामासँग पुगेछ। अनि त्यसपछि एक दिन चाहिँ मामाले भन्नुहुन्थ्यो, भान्जा यस्तो यस्तो भएर रहेछ, इम्ब्यारेस हुनु पर्दैन हेर, तिम्रो आफ्नै टोन छ, त्यसको ठाउँमा इम्ब्यारेस हुनुको ठाउँमा चाहिँ त्यसलाई आफ्नै पहिचान भनिदियो नि त, यस्तो यो बोल्ने मान्छे चाहिँ यो हो भनेर मामाले मेबी केही ठुलो गर भनेर चाहिँ सब
ओके, तपाईँलाई बोल्न डर पनि लाग्थ्यो होइन?
लाग्थ्यो सर।
होइन, तपाईँ त्यति एक्स्ट्रोभर्टेड होइन।
छैन त्यो।
अहिले तपाईँ सजिलै गाउनुहुन्छ, सजिलै नयाँ मान्छेसँग कुराकानी गर्नुहुन्छ, तर पहिलाको रोशन त होइन।
हजुर अहिले चाहिँ कनेक्ट गर्नुहोस्, that was different one.
That was different one.
हजुर
So अब यो क्षमता चाहिँ कसरी डेभलप भयो?
यो चाहिँ एक्चुली पिटीले भयो सर। पिटीले के भयो भन्दाखेरि अब जब पढाउनु थालेँ फर्स्टमा त डर लाग्थ्यो, मैले के गर्थेँ भने अब जान्न त जानेछु, सिकाउने कसरी, मैले के बोल्नै पऱ्यो, पढाउने कसरी, मैले 10वटा क्वेसन घोकिदिन्थेँ सर, सबै हुन्छ नि अब त्यो 10वटा एक घन्टा पढाउने, 10वटा क्वेसन तलबाट सोधे नि भनिदिन्छु, माथिबाट सोधे नि भनिदिन्छु भने कि त्यस्तरी पुरा।
सिकाउनको लागि त बोल्नै पर्यो, प्रिपेयर गर्नै पर्यो। हा
अब त्यो क्वेसन ब्याकहरू सोधे भने मलाई आउने थिएन, मैले एक्सप्लेन गर्न सक्ने थिएन। 10वटा क्वेसन प्रिपेयर गर्थेँ फर्स्ट दिन। फर्स्ट दिन त डर लाग्यो, पर्सनल एउटा मात्र स्टुडेन्ट थियो, मभन्दा अलिक हल्का बुझ्यो।
एउटा स्टुडेन्टबाट टिचिङ सुरु गर्नुभयो।
हजुर टिचिङ सुरु गरेँ। अनि त्यसपछि चाहिँ त्यस्तो गर्दा गर्दै बिस्तारै ग्रेजुअल्ली चाहिँ बोल्न सिकेँ, आफै गर्दा गर्दै हुँदो रहेछ। लाइक अब त्यति बेला कसरी भयो थाहा छैन, हुँदा हुँदा बोल्न सक्यो।
त्यो इम्बारेसमेन्ट हुँदाखेरि जुन it was very, तपाईँलाई पनि तपाईँले सिरियसली लिनुभयो, मामासम्म पुग्यो नि त त्यो कुरा।
हजुर।
त्यो बेला लेखेको कुनै सङ
हो, त्यो बेला त्यहाँ हामी त्यहाँ थियौँ है। इम्बेरेस भएपछि अब मामाले भन्न खोजेको खास कुरा चाहिँ दामी गर, केही गर भन्ने भएको थियो। अब मैले गर्न सक्ने नै गीतमा त
त्यहाँबाट यहाँ पुग्छ भन्ने बन भन्ने थियो मामाको।
मामाको चाहिँ खास त्यस्तो थियो कन्सेप्ट चाहिँ। अब मैले गर्न सक्ने होइन, गीत मात्र लेख्न सक्छु त्यति बेला थियो। अनि मैले के गरेँ भन्दाखेरि ल ठिक छ, केही बनाउँछु यसबाट भनेर बसेँ ट्याक्क। अनि साँझ बसेर लेखेँ बेला ठ्याक्क दिमागमा आयो क्या, देखेको थिएँ फर्स्ट टाइम उसलाई फर्स्ट बेन्चको कुना पारी, चस्मिस थियो आँखा मिठो भाका ओठमा हल्का लाली, सक्दिनस् जाठा भेट्ला साटा दिमाग भन्थ्यो खाली, नडरा लाटा मनले भन्छ बोलिहालेस् पाली, हराइ उसको सुन्दरतामा टोलाई बस्थे क्लासमा म, भावना कसरी गरौँ व्यक्त मन चाहिँ त्रासमा छ, अल्लारे गाउँले ठिटो थिएन कोल्डुट खासमा म, फर्केर हेर्दा उसले आत्तिन्थे आकाशमा त, दिन बित्यो क्रमशः म झन् मायाको भ्रममा, सप्तरङ्गीको फुल उचाइ आकर्षित म भमरा, चन्द्रमाको त्यो ग्रहण कुवाको नै भ्यागु त गफ जान्दिन एउटा गुलमेली पारामा भन्दै सिधै ओइ क्यारी छेउ त अरे त्यसरी चाहिँ।
हा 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 उनी कहाँ छिन् अहिले?
I was like, I don't know, maybe she is in different college or गइसक्यो होला। त्यसपछि म बोलेन,
कोइन्सिडेन्टली कतै भेट पनि भएको छैन।
थाहा छैन।
सायद यो सो उनले हेर्छिन् होला,
मेबी हेरोस्।
तपाईँको गीत सुन्छिन् होला,
I don't know, थाहा छैन।
थाहा छैन, थाहा छैन। फेरि रिकनेक्ट हुनसक्छ होइन? तपाईँले अघि गाउनु भने फलानाको छोरो गीत होइन, यो चाहिँ ओरिजिनल भर्सन कुन युट्युब च्यानलमा उपलब्ध हुन्छ?
हजुर हजुर। यो चाहिँ रोसी म्युजिक, ROSSI अनि म्युजिक भनेर चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ।
तपाईँको आफ्नो युट्युब च्यानल हो।
हजुर हजुर।
ओके, अनि
त्यसमा चाहिँ म्युजिक भिडियो हिजो चाहिँ अपलोड गरेको छु।
तपाईँले न्यु इयर 2026को उपलक्ष्यमा यो गीत चाहिँ आफ्नो अडियन्सलाई दिनुभयो।
हजुर हजुर, न्यु इयर न्यु मी भन्ने तरिकाले गरौँ भनेर।
अनि त्यो युट्युब च्यानलमा कतिवटा गीत जति अपलोड गरिसक्नु भएको छ?
मेबी 7 to 8 छ सर।
अरू गीतहरूको रेस्पोन्स कस्तो छ?
अर्को राम्रो छ एउटा ब्लब भनेको if I die young छ होइन, सबैभन्दा मेरो सक्सेसफुल सङ भनेको त्यही हो।
हा।
अरू पनि राम्रो भइरहेको छ, बिस्तारै हुँदैछ सर।
तपाईँलाई मन परेको जनरा चाहिँ ऱ्याप हो।
हजुर, ऱ्यापमै हो।
नेपालको ऱ्यापर सम्झनु पऱ्यो भने तपाईँको आइडल को हो?
मेरो आइडलमा चाहिँ अहिले लाइक करेन्टली भन्ने कि अब पहिल्यैदेखि अब यस्तो हो, आइडलाइज चाहिँ म कसैलाई पनि गर्दिनँ, सबैको सिक्ने हो भन्छु।
हा हा
जस्तै अब Yama Buddha, he was a pioneer होइन, ऱ्याप इन्डस्ट्री नै चेन्ज गर्नुभयो दाइले चाहिँ होइन। सो अनि त्यसपछि अब नयाँ आर्टिस्ट पनि सुन्नु पऱ्यो। अब यामा बुद्धदेखि लिलजोलासम्म सबैलाई हुन्छ नि मिक्स गरेर चाहिँ हामीले सबको आफ्नो फ्रिक्वेन्सी हुन्छ, भाइब हुन्छ नि त, सब लिने एज अ म्युजिक लभर चाहिँ हेर्ने, not like त्यो पर्सनल्ली जज गर्ने टाइपमा चाहिँ कहिले पनि नगर्ने, उसको आफ्नै एक्सप्रेसन हो नि त गर्ने तरिका।
हा हा हुन्छ। अब म्युजिक र अन्य तपाईँको अन्य लाइफ वा स्ट्रगलको पाटोहरूको बारेमा अझ हामी कुराकानी गर्छौँ।
हजुर हजुर,
अब हामी आधा घन्टामा शान्ति स्तूपा पुग्छौँ।
ओके,
शान्ति स्तूपा ओल्ड पिस प्यागोडाको नजिक कतै बसेर हामी बाँकी कुराकानी गरेर आजको कुराकानीलाई चाहिँ अन्त्य गर्छौँ।
हजुर हजुर, अफकोर्स, स्योर स्योर,
अब हामी अगाडि बढौँ है, हाइक गरेर।
हस् हस् हस्,
हस्, ल ब्रदर, मजाले घुमियो होइन, शान्ति स्तूपा पनि भिजिट गऱ्यौँ होइन, अनि हाइकिङ पनि लगभग 80% सकिसक्यौँ हामी।
हजुर हजुर, एकदम हजुर,
अब हामी तल झर्दैछौँ र कुराकानी केही बाँकी रहेका कुराकानी गरेर आजको हाम्रो यात्रालाई बिट मार्छौँ।
हजुर हजुर हजुर।
कस्तो लाग्यो ओभरअलमा शान्ति स्तूपा, यो रानीवन, यो hiking routes?
Overall like it was worth taking a walk यहाँ जानु चाहिँ।
हा हा
त्यहाँ जहाँ हामी त्यो भ्यू देखिरहेको हुन्छौँ नि, त्यो लाइक जति बेला पनि it's not like every day you come here and see होइन, त्यति बेला चाहिँ एकदम राम्रो लाग्यो।
हा हा
अनि मेन कुरा त्यहाँ अफकोर्स शान्ति स्तूपा भनेपछि पिसफुल अलरेडी थियो है, त्यहाँको एउटा पिसफुल एनर्जी जुन फिल गर्न सकेँ।
हा हा।
अनि त्यसपछि त्यहाँबाट जुन भ्यू देखेँ, दुइटा की पोइन्ट त्यति चाहिँ त्यो राम्रो लाग्यो मलाई। अनि त्यसपछि अब फेरि पनि हामी आइरहेको छौँ किनकि यो हाइकले चाहिँ।
So first time in your life, I think from this height you saw the whole Pokhara Valley, होइन?
हजुर हजुर हजुर, एकदम राम्रो।
काठमाडौँ भ्यालीलाई त्यसरी नै कुनै हाइटमा गएर ठुल्ठुला घरहरू सलाईको डिब्बा जस्तो अनि ठुल्ठुला रुखहरू मान्छेहरू सलाईको काँटी जस्तो भएको एक्सपिरियन्स छ, गर्नुभएको छ काठमाडौँ भ्यालीमा वा तपाईँको पुरानो गुल्मीतिर वा तमघासतिरको त्यो अनुभव छ?
हजुर हजुर हजुर, त्यस्तै अब त्यो घरहरू त्यो जोडेका हुन्छ, सबै कङ्क्रिट नै कङ्क्रिट छ, कहाँसम्म भन्ने थाहा हुँदैन देख्यो, जहाँ परसम्म देख्यो त्यहीँ कङ्क्रिट नै कङ्क्रिट, बिल्डिङमाथि बिल्डिङ, बिल्डिङमाथि बिल्डिङ छ। त्यस यहाँ एउटा लेकले गर्दा चाहिँ होइन त्यो कस्तो ठ्याक्क सेपरेट गरेको छ कि त्यो त ल ठिक छ, त्यो रेसिडेन्सहरू बिल्डिङहरू पनि छ त्यहाँ, त्यस्तो नभए होइन, हल्का कङ्क्रिट छ तर बिचमा त्यो लेकले होइन, अनि बिचमा ग्रिनरी पनि त छ होइन, त्यसले चाहिँ एउटा राम्रो चाहिँ पोखराले चाहिँ राम्रो देखाउँछ।
अहिलेको युथहरू नेचरसँग, ट्रेडिसनसँग, आर्किटेक्चरसँग, आर्टसँग यो कनेक्सन कम भएको भन्छन् अहिलेको युथहरूलाई।
हजुर हजुर
अहिलेको युथहरू चाहिँ बढी ट्रेन्डी भयो होइन, लोकगीत बिर्स्यो, ऱ्यापतिर गयो होइन, दोहोरी गीत पनि पहिलाको जस्तो दोहोरी गीत नभइकन अर्कै भयो।
हजुर हजुर
अनि यिनीहरू नेचरसँग कल्चरसँग कनेक्ट हुनुको ठाउँमा यिनीहरू वेस्टर्न कल्चरसँग आफ्नो कल्चरलाई बिर्स्यो भन्छन्।
हजुर।
You have any separate views or like you have any agreement or disagreement or like neutral opinion on this part?
यसमा चाहिँ यस्तो फेरि हामी आइसोलेटेड पनि बस्न सक्दैनौँ, किनकि यो रोकेर रोक्न नसकिने कुरा रहेछ कि यो वेस्टर्न कल्चरको इन्फ्लुएन्स हुन्छ नि जताकतै छ होइन। अब त्यो गर्नको लागि सोसियल मिडिया नै नभयो भने बल्ल होला होइन, नत्र मान्छेसँग सबैसँग इन्टरनेट एक्सेस छ, त्यो देख्छ होइन, सबैलाई त्यो इमिटेट गर्न मन लाग्छ। अनि त्यसलाई हामीले कन्ट्रोल लाइक त्यसलाई रोक्न चाहिँ सकिँदैन, it is what it is होइन। अनि त्यसै त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा ब्यालेन्स गरौँ न, पुरै केही समथिङ हाइब्रिड बनाइदिउँ। अब जहिले पनि इभल्भमेन्ट त चाहिन्छ नि सबैभरि, अब सधैँ हामी त्यहीँ पुरानै कल्चरमा बस्न सक्दैनौँ, पुरानै लाइफस्टाइलमा बस्न सक्दैनौँ, अहिले धेरै इभल्भ भइसक्यो। त्यस्तैले अब मेबी हाम्रो कल्चर र वेस्टर्नलाई लिएर केही मिक्स गरेर हाइब्रिड, जसरी हाम्रो कल्चर पनि लुज नहोस्, त्यसको आइडेन्टिटी पनि रहिरहोस्, अनि नयाँ पनि मान्छेले लाइक ट्रेन्ड पनि फलो गर्न सकोस्, त्यसरी हामीले बिचको केही बाटो लिन सक्यो भने चाहिँ it's gonna be better.
अहिलेको युथ चाहिँ अब हुन्छ पुरानो जेनेरेसनको एक्सपेक्टेसन छ हाम्रो कल्चरलाई, हाम्रो नेचरलाई, हाम्रो एडभेन्चरलाई, हाम्रो आर्किटेक्चरलाई त्योसँग कनेक्ट होस्, त्यसलाई पनि कन्जर्भेसनमा रोल प्ले गरोस्, ऊ सिन्सियर बनोस् भन्ने एक्सपेक्टेसन चाहिँ छ पुरानो पुस्ताको होइन।
Of course छ।
तर नयाँ पुस्ताका त बाध्यताहरू छन् नि त, उसलाई फटाफट कमाउनु छ, उसलाई आफ्नो लाइफ इस्टाब्लिस गर्नु छ होइन, उसलाई राम्रो भरपर्दो जागिर खानु छ, जुन चिज पुरानो पुस्ताले चलाएको सरकारबाट वा सत्ताबाट राज्यबाट सम्भव छैन।
हजुर छैन।
So they come to you to study and prepare for PTE होइन, अनि विभिन्न खालको इन्स्टिट्युसनमा जान्छ, अब्रोड स्टडीको प्लान गर्छ वा म्यान पावर कम्पनीमा जान्छ होइन।
हजुर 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 हजुर,
र उसको ध्याउन त अर्कै छ नि त, उसको उद्देश्य वा उसको ड्रिमको चेस त फरक खालको छ।
उद्देश्य फरक हुन्छ।
र तपाईँ one of the dream chasers हो नि होइन।
हजुर।
अब यो खास के कहाँनिर छ युवा पुस्ता वा युवा पुस्ताको खास प्रायोरिटी के हो वा ऊ कहाँनिर छ, के गर्दैछ?
Okay, I think half of us हुन्छ नि we are lost, हामीलाई थाहा पनि छैन, किनकि अहिले यो ट्रेन्ड नै भइसक्यो कि त्यो विदेश गयो, त्यो विदेश गयो, त्यो विदेश गयो, त्यो हुन्छ नि फोमो हुन्छ नि त, जस्तै यो गयो त्यो गयो म छुटिरहेको छु भन्ने त्यो लाइक त्यस्तो छुटिरहेको छु जस्तो फिल आइरहेको हुन्छ। अनि थाहा छैन मेन उद्देश्य के हो, त्यहाँ गएर के गर्छु, पैसा कमाउँछु भन्ने हुन्छ कि हामीसँग त्यो धेरै त्यो डिप हुन्छ नि, कसरी गर्छु के गर्छु भन्ने आइडिया छैन, जस्ट गएपछि फिगर आउट गरौँ न त्यही भन्ने छ। एउटा कुरा त्यही भयो, हामीलाई जे देखिरहेको हुन्छौँ सोसियल मिडियामा त्यहाँको ल्याभिस लाइफस्टाइल होइन, राम्रो बाटो देख्छ, चिल्लो गाडी देख्छ होइन, त्यो पनि मैले देख्न पाएँ, यहाँ के बस्ने यस्तो धुलोमा जस्तो लाग्छ होला नि त सबैलाई, म अफकोर्स मलाई पनि लाग्यो होइन। अनि त्यो हुन्छ नि हामीले त्यो धेरै डिपली नसोचेर त्यसले पनि हामीले एट्र्याक्ट गरिरहेको जस्तो लाग्छ एउटा चाहिँ होइन। अनि मेबी अब कतै कतै बाध्यता पनि छ, किनकि यहाँ गरेर के गर्ने, पढाइ त्यस्तै छ जस्तै छ यहाँको होइन। अनि त्यसपछि उहाँ गएर इभन अपर्च्युनिटी त बेटर पाइन्छ होइन। अब फेरि त्यहाँ रेस्पेक्ट छ कामको, यहाँ भाँडा माझी अब ए भाँडा माझ्दो रहेछ भने त वहीँ गएर भाँडा माझी लाइक नोबडी केयर्स नि त। हो, त्यही भएर चाहिँ अब थुप्रै कुरा छ। हामीले अब यही कुरालाई लाइक हाम्रो यो ट्याबु हुन्छ नि, जस्तै कामलाई चाहिँ त्यो क्लासिफाई गर्ने क्या होइन। अब बढारी भने त्यो बढारीको मान्छेलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, वेटर छ भने त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन। सबैले आफ्नो लाइफमा त गरिरह त, it's not like कि जस्तै मानौँ एउटा वेटर छ भने उसलाई त्यो गर्न त मन होइन नि त, उसले इच्छाले गरे होइन नि त, अफकोर्स उसलाई पैसा चाहिएको छ होइन। अनि त्यसपछि हामी गएर यसो रुट बोलिदिने यताउति चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, त्यो देखिरहेको हुन्छु बेला बेला चाहिँ।
कामको रेस्पेक्ट छैन,
कामको रेस्पेक्ट गर्नु पऱ्यो। ओए भाइ यता आइज यस्तो भन्ने भन्दा नि, बाबु यता आउनु त भन्न सकिन्छ नि त, एउटा पोलाइटनेस हुनसक्छ।
स्यालेरी पनि छैन, रेस्पेक्ट पनि छैन।
छैन, त्यो फ्रस्ट्रेटिङ हुन्छ है।
तपाईँले लाइफमा कहिले भोकै पेट सुत्नु भएको छ खाना नपाएर, वा आज खाना पाइनँ मैले, मसँग पैसा छैन र यो काम थियो, यो जरुरी काम थियो फ्यामिलीको लागि वा मेरो करियरको लागि, डेडलाइनमा भ्याउनु पर्ने थियो, बाहिर निस्कन पाएन, पैसा पनि भएन होइन, सापटमा वा उधारोमा खाने रेस्टुरेन्ट पनि बन्द रहेछ, त्यो एक्सपिरियन्स छ?
त्यस्तो फर्चुनेटली त्यस्तो आजसम्म चाहिँ भएको छैन। मेरो मम्मी बाबालाई चाहिँ भएको रहेछ त्यति बेला। त्यो मम्मीले भनेको स्टोरी चाहिँ अब त्यति बेला चाहिँ म जन्मेको चाहिँ बाबा मेरो एजको हुँदा म यति बेला जन्मेको रे। अनि फ्यामिली पनि थियो, घर पनि बनाउँदै हुनुहुन्थ्यो अरे। त्यति बेला चामल नै रे सर, चामल थिएन रे। अनि त्यसपछि चामल पनि त्यो it was a luxury नि त।
तपाईँ जन्मेको बेला,
त्यति बेला चाहिँ खाना नपुगेर नि भोकै पेट पनि सुत्यो चाहिँ भन्नुहुँदै हुनुहुन्थ्यो मम्मीले त्यति बेला चाहिँ।
तपाईँ जन्मदाई गर्दाखेरि बुबा मम्मीको स्ट्रगल भयो, तपाईँलाई यहाँसम्म ल्याउनको निम्ति बुबाले मम्मीले राम्रै स्ट्रगल गर्नुभयो।
हजुर एकदम एकदम
अहिले त मम्मी हुनुहुन्छ, मम्मीको स्ट्रगल अझ ज्यादा रह्यो।
हजुर हजुर
अब तपाईँ त केही समयपछि नेपालमै बस्नुहुन्छ त, तपाईँले यही ऱ्याप पनि विदेशमा बसेर क्रिएट गर्ने होला, गाउने होला।
गर्न सकिन्छ सर होइन, let's give it a shot. के हुन्छ अब मम्मीले मलाई के भएर यस्तो गर्न मन लाग्छ भन्दाखेरि आँट आउँछ भन्दाखेरि मैले भन्छु मम्मीमा त यस्तो लस्ट फिल हुन्छ भन्छु बेला बेला। ए नयाँ कुरा गर्दैछस् गर्न त, एक्सप्लोर गर, गर्ने जति गर, भएन नि ब्याकअपमा विदेश छ त गइहाल्छस् भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ मैले पहिला यहाँ ट्राई गरौँ के हुन्छ होइन। अहिले यो क्रिट प्रो एजुकेसनलाई अलि स्ट्रक्चर दिएर अलि बेटर गराउने मन छ एउटा चाहिँ।
तपाईँले अहिले राइट now 4 घन्टा वा 6 घन्टा दिनमा पढाउनु भयो भने how much money do you make?
हजुर यसमा चाहिँ स्यालेरी बेसिस भन्दा पनि अब यस्तो हुन्छ स्टुडेन्ट।
वा ल मानौ तपाईँको प्लेटफर्मबाट स्टुडेन्टहरू आए र तपाईँ 6 घन्टा तपाईँ बिजी हुनुभयो भने,
ए हजुर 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 अब यस्तो हुन्छ सर, ग्रुप क्लासेस र पर्सनल हुन्छ। अब पर्सनलमा चाहिँ किनकि एउटा स्टुडेन्टलाई 1 आवर दिनु पऱ्यो, त्यही लाइक एउटै रेटमा हुन्छ, त्यो अलिकति बेनिफिसियल हुँदैन। ग्रुप भयो भने चाहिँ ग्रुप क्लासेसमा चाहिँ अब थुप्रो स्टुडेन्टहरू हुन्छ नि त, त्योबाट चाहिँ कमाउन सकिन्छ। इस्टिमेसन गरेको त मेबी मैले थोरै नै गरेको छु, 4 घन्टालाई 15 जना भयो भने मेबी 50,000 त यत्तिकै उठ्छ जस्तो लाग्छ सर, लाइक अलि बिगिनिङ फेजमा नै। अब तर सोचे जस्तो चाहिँ हुँदैन केही पनि, एउटा सानो हुन्छ नि फर्स्ट स्टेपमा मैले यतिसम्म कमाउँछु होला भनेर चाहिँ त्यो माइन्ड म्याप लिएर चाहिँ हिँडेको छु। चाहिँ
अब एउटा इनड्राइभ गरेको वा पठाउ गरेको साथीहरू हुनुहुन्छ तपाईँको,
एकदम
उनीहरूले कति जति कमाउँछ?
उनीहरूको पनि हुन्छ लाइक गर्न बस्नको लागि बस्न खाना आफूलाई पुग्ने जति त हुँदो रहेछ, लाइक 35,000 पनि कमाएको हुन्छ। अलि ओभर टाइम गऱ्यो अलि दुःखै, फेरि दुःख छ नि त, गर्नु रिस्क छ।
त्यो चाहिँ मन्थको इन्कम हो नि होइन?
हजुर हजुर मन्थली मन्थली हजुर
अघि तपाईँले भनेको पनि मन्थको इन्कम हो नि। अनि यो त it's proof क्या, it's proved. यो त why people want to go abroad.
हजुर
एकदमै केही गर्ने राम्रो उमेरमा नै तपाईँले 6-7 घन्टा 8 घन्टा टाइम दिँदाखेरि, चाहे ड्राइभिङ होस् चाहे टिचिङ होस्, 35,000 50,000 60,000 70,000को रेन्ज भनेको त
it's
सहरमा बस्ने कस्मोपोलिटन होइन सोसाइटीमा बसेको मान्छेको लागि त कम हो नि त।
of course you're के भन्छ कि एउटा you're one hospital away from being poor भन्छ नि। एकचोटि गयो भने चाहिँ एउटा केही अब सिरियस डिजिज हुन पऱ्यो, पैसा जति सक्यो हामी गरिब छैन त्यो कि फाइनेन्सियल जस्तै अब हेल्थको ब्याकअप छैन हामीसँग। यो त्यही भएर पनि युवाहरू विदेश जानुको कारण पनि त्यस्तै लाग्छ, केही छैन नि त, सेक्युरिटी भएन नि त। त्यसरी अब अलिअलि जोडेको हुन्छ त्यो घर जग्गाको लागि भनेर त्यस्तै जोडेको हुन्छ। अब हेल्थ बिग्रियो ठ्याक्कै केही भयो भने त लाइक पैसा त गयो त, 40-50 लाख यत्तिकै गयो जिन्दगीभरिको कमाइ।
अस्ति तपाईँहरूले आन्दोलन गर्नुभयो भनेको तपाईँको जेनेरेसनले, जेनजी जेनेरेसन, फर्स्ट डेमा did you participate?
हजुर हजुर Yes yes it was.
Second day to?
Second डेमा चाहिँ मम्मीले टाइट गर्नु घरमै कर्फ्यू लगायो, मलाई जान पाएन। तर first दिन चाहिँ
Okay, mummy didn't like नजा सेफ्टीको हिसाबले वा जे पनि हुनसक्छ भन्ने भयो।
हजुर सेफ्टीको हिसाबले जान चाहिँ पाएन।
फर्स्ट डे त्यो revolution, why did you join?
त्यति बेला चाहिँ के भयो भन्दा त्यो मेरो प्लान चाहिँ थिएन होइन। त्यसपछि साथीले भन्यो ल जाऊँ न त है पार्टिसिपेट हौँ, एउटा हुन्छ नि, एउटा टाउको भयो भने त गनिन्छ नि त, म नि ल पार्टिसिपेट भएको थिएँ यस्तो उसमा भनेर चाहिँ।
साथीले नबनेको भए जानुहुन्थेन?
मेबी अब एक्लै जाने त प्लान नै थिएन, एक्लै पनि अब टाढा थियो। अनि साथीले भन्यो, अनि साथीले भनेर चाहिँ के भयो भन्दा तिनजना भएर हामी गयो। हामी चाहिँ चाबेलबाट बानेश्वरसम्म हिँड्दै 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 गएको, गाडी सबै बन्द, झन्डा किन्यो, अनि झन्डा पनि महँगो बनिरहेको, दाइ आज देशको नाममा डिस्काउन्ट गरिदिनु त भने, अनि त्यसपछि के भन्नै सकेन पसलको दाइले पनि डिस्काउन्ट गरिदियो उसले पनि।
झन्डा बोकेर जानुभयो?
झन्डा बाँधेर गएको।
कति पर्यो एउटा झन्डाको?
300 हो कि कति भन्यो, लाइक ठ्याक्क मिडियम साइज नै थियो।
देशको नाममा, देशको लागि झन्डामा खर्च गर्नुभयो।
अनि हजुर, हामीलाई अनि दाइले चाहिँ कति दिएन, 500मा चाहिँ लाइक मिलाइदिनु, 100 रुपियाँ डिस्काउन्ट पायो देशको नाममा।
ओके, अनि what did you see?
त्यति बेला चाहिँ छिर्ने बेलामा चाहिँ हामी त्यस्तो थिएन, सुरुमा चाहिँ त्यति केओटिक देखाएको थिएन, पिसफुल, पछाडि त कम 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 नै थियो नि अलि मान्छे त होइन, अब नर्मल नै होला भन्ने भयो।
पिसफुल थियो?
अनि अलिकति पर गयो त्यहाँ बाइकरहरू हुँदैछ, बाट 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 पड्काएछन् है, बाइकहरू पड्काएछन्, त्यति बेला पनि कुल लाग्यो, ओ दामी होला भन्ने जस्तो लाग्यो। अनि हामी अझै अघि गयो, अझै अघि त्यहाँ रहेछ क्या सबैभन्दा त्यो मिजरेबल, त्यहाँ गोली पनि हानेको छ, टियर ग्यास फालाएको छ होइन, त्यो फ्रन्ट लाइनमा जो जो छ नि मर्ने पनि त्यहीँ हो हुन्छ नि त।
Did you see it in person?
यस, तिनजनालाई।
तपाईँले तपाईँको आफ्नै उमेरको मान्छे आफ्नै आँखा अगाडि मरेको देख्नुभयो, कसैले मारेको देख्नुभयो, गोली, त्यो सर्ट डेथ।
हजुर, त्यो हजुर हजुर
केही लेख्न मन लागेन? राति सुत्न सक्नुभयो?
सकेन त्यो चाहिँ। अब गभर्मेन्टलाई गाली गरेर पनि लेख्यो थुप्रै कुरा। अब जस्तै पछि अब हामी जेनजीको समर्थनमा छौँ भनेर पुरानो पार्टीहरू पनि गरिरहेको थियो नि त, त्यस्तो चाहिँ हल्का हल्का अलिक अलि भल्गर टाइपमै लेखेको थिएँ, किनकि त्यो एग्रेसन थियो।
गाउन मिल्छ?
I don't think so, किनकि हल्का भल्गर, you're not
ए, तपाईँ एकदम एग्रेसिभ, त्यो एउटा एङ्गर थियो,
एग्रेसिभ वेमा चाहिँ, हजुर एङ्गर वेमा चाहिँ हल्का छाडा पनि लेखाएको थिएँ। अनि सो यस छाडा हल्का त्यो गभर्मेन्टलाई अनि पोलिटिसियन्सहरूलाई, अनि त्यो उसमा स्टकमा चाहिँ राखेको छु, मेबी समडे बेला चाहिँ।
छाडा गाली गर्नुभयो। त्यो did you publish anywhere? A okay okay, जस आफूलाई एउटा आफ्नो एङ्जाइटी रिलिफ गर्नुभयो, एउटा आफ्नो एङ्गर रिलिफ गर्नुभयो।
हजुर हजुर हजुर,
ओके, अब राम्रो दिन आउला त, किनकि नागरिक सरकार छ, अब election is
ए हजुर, let's see, अब त्यो गर्लान् भन्ने एउटा आश चाहिँ छ।
coming closer.
अब यस्तो कुनै बेलामा प्रचण्ड, शेरबहादुर देउवा अनि केपी ओली पनि त जस्तै हाम्रो बालेन, रवि अनि कुलमान जस्तै त थिए, आइडल मान्ने कि सबले होइन, त्यो यस अब पछि गएर करप्टेड भयो।
They were the hopes in that time, होइन?
We don't know people नहोस् भन्ने चाहिँ अलि जस एजुकेटेड छन्, maybe they have the vision नि त, त्यसरी चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यो एउटा होप चाहिँ छ।
अहिलेको लिडर्सहरू त्यस्तो नहोस्।
तर मैले के भन्न चाहन्छु भन्दाखेरि आइडलाइज चाहिँ कसैले गर्नु हुँदैन कि blindly.
They have the vision, and one of the visionary leaders who is supposed to be prime minister, he is a rapper like you,
Yes yes, हजुर हजुर, अफकोर्स।
होइन? देश त अब ऱ्यापरले लिड गरिराखेको छ, गर्दैछ।
त्यो चाहिँ त्यही भएर मान्छेले रुचायो जस्तो लाग्छ कि is talking facts नि त जति बेला पनि। उसलाई चाहिँ अब त्यस्तै हो, त्यहाँ फेरि फिल्टर हुँदैन कि।
Is rap about all about facts?
Yes of course, अब कुनै फ्लेक्स पनि हुन्छ, पैसा देखाउने यो देखाउने, तर बालेनको चाहिँ फरक छ।
बालेन कस्तो ऱ्यापर हो? जस्तो कि rapper भन्ने बित्तिकै मान्छे भिटेन सम्झन्छ वा साकार सम्झन्छ, होइन?
He's like हजुर हजुर
वा मैले पनि सम्झने त्यही नै हो, वा अलिकति अलि तपाईँभन्दा अगाडिको भएको हुनाले मैले एमा बुद्ध सम्झन्छु, होइन?
हजुर
वा युनिक पोइट सम्झन्छु, वा बालेन सम्झन्छु, वा हाम्रो लाउरे पनि सम्झन्छु, आफ्नो ठाउँमा छ।
हजुर,
तर अहिलेको जेनेरेसनले त, अहिलेको जेन्जी वा अल्फा जेनेरेसनले त सम्झने भनेको त साकारलाई वा भिटेनलाई, होइन?
त्यसरी न्यु स्कुल छ।
त्यसपछि पनि आएका छन् त्यो।
हजुर हजुर,
Like Balen, what type of rapper he is?
He's the lyricist भन्छु कि एकदम त्यो पोएटिक छ लेख्ने, बालेन दाईको लेख्ने त्यो तरिका चाहिँ एकदम पोएटिक छ। अनि सोसाइटल इस्युज हुन्छ नि जे चाहिँ त्यही कुरालाई काउन्टर गरेर सबै गीतहरू बनिरहेको छ। अहिले जुन जुन चलिरहेको छ नि गीत, त्यो दाइले पहिल्यै त्यो लेखेर गरिसक्यो, पहिल्यै रिलिज गरेको छ क्या। गाई त बारे, हजुर, त्यो गाई त बाँध्यो ढुङ्गीमा भन्ने त्यो छ त, त्यो इलेक्सनको बेलामा युज भएको थियो त के अरे
ती already they were already hit Balen. त्यो पहिलेको हिट गीत हो, ऊ मेयर भएर हिट भएको होइन,
होइन, पछि आएर भएको तिनी इलेक्सनको त गीत चाहिँ दाइको पहिले थियो क्या।
तर त्यो ती गीतहरूको भ्युवर्सहरू
त्यस्तो त त्यो हुक चाहिँ पछि त्यसलाई रिमेक गरेर चाहिँ बनायो, त्यो भर्सेसहरू हुन्छ नि त्यो पहिले गरेको when he was underrated rapper. अनि त्यस्तो सोसाइटल इस्युजमा गर्ने त्यस्तो चल्दैन कि अहिले त्यो मेन स्ट्रिम भनेको देखाउने यताउति मान्छेलाई रमाइलो त चाहिएको छ, प्रब्लम कसैले सुन्न खोज्दैन कि, अनि they just want to escape the reality हुन्छ नि।
उहाँ ऱ्यापर भएको हुनाले अहिलेको पोलिटिक्समा उहाँलाई के फाइदा भयो वा त्यो के बेनिफिट भयो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, यसलाई जोड्नुहोस् त, मैले अलिक बुझिनँ।
अफकोर्स त्यो के बेनिफिट भयो भन्दाखेरि एउटा फरक पर्सोना देखाउँछ कि is engineer, vision पनि छ, क्रिएटिभ पनि छ, ऱ्याप पनि गर्न सक्छ, सोसाइटीको बारेमा भन्न पनि सक्छ भनेर। त्यो ऱ्यापले भन्दा नि is a brand, Balen is a brand होइन। बालेनले गीत झाऱ्यो भन्ने बित्तिकै यत्तिकै आउँछ कि मान्छे जसले पनि हेर्न खोज्छ। अब इन्सपिरेसन हुने भएको अरू जेनेरेसनको लागि पनि प्राइम मिनिस्टर ऱ्यापर छ भनेपछि अब कति ऱ्यापरहरू आउने होला नि, त्यसै त कति धेरै छ, अझै कति आउने होला like.
Okay, so like three पर्सनालिटिजको एउटा engineer and rapper and politician हुँदाखेरि बनेको ब्रान्ड चाहिँ अट्र्याक्टिभ र ह्याप्पियर भयो भन्ने किसिमको कुरा भयो।
एकदम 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 अरूभन्दा चाहिँ स्ट्यान्ड आउट हुने त्यो एउटा पर्सन
उहाँ ऱ्यापर नभएको भए
मेबी मैले चिन्ने थिएन होला, मैले त चिनेको त ऱ्यापले गर्दा नै हो।
तपाईँले चिन्नुहुन्थेन।
त्यो चाहिँ अब उहिलेको ऱ्याप ब्याटलमा यामा बुद्धले गराउनु बेलाको ऱ्याप ब्याटल त्यति बेलाको नि वाज लाइक क्रेजी। त्यति बेला पनि, त्यति बेलादेखि सुन्न थालेको बालेन दाईको चाहिँ गीत चाहिँ।
ओके, ऱ्यापर प्लस पोलिटिसियन बालेन सँगसँगै अब हामीले एउटा अहिलेको लिडर्सहरूको कुरा गऱ्यौँ होइन, रवि लामिछाने वा बालेन, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल होइन, यिनीहरूको कुरा गर्दै जाँदा तपाईँले नि भन्नुभयो कि कुनै बेला चाहिँ प्रचण्ड, शेरबहादुर देउबा होइन, यिनीहरू केपी ओलीहरू पनि हाम्रो होप थिए वा हामीभन्दा अघिल्लो पुस्ताको होप थिए, मान्छेहरू आशावादी थिए, तर उनीहरूले राम्रो काम गर्न सकेन, यिनीहरूले राम्रो गरून् भन्ने एउटा चाहना तपाईँले व्यक्त गर्नुभयो।
हजुर।
अब एउटा फ्याक्ट के छ भन्दाखेरि यदि these guys can't do or don't do properly then king may come back. यो अर्को एउटा मान्छेहरूले चाहिँ यति पनि भएन, यति यिनीहरूले नै गर्न सकेनन् भने त बरु राजै चाहिन्छ भन्ने खालको सोच चाहिँ मान्छेमा बढ्छ, त्यो खालको रिभोल्युसन हुनसक्छ राजाको पक्षमा भनेर एनालाइसिस गर्नेहरू पनि छन्। सो एज अ युथ होइन, तपाईँ एउटा जेनजी पुस्ताको एउटा प्रतिनिधिको रूपमा do you think does king like will king come back?
No, I don't think so. किनकि अब कतिपयको होला, जस्तै मेरो हजुरबुवाहरूको पुस्ताको होला चाहिँ प्रायले त्यस्तो अब एज ग्याप हुन्छ नि त। सो उहाँहरूले चाहिँ राजा आओस् भन्ने चाहनुहुन्छ, किनकि अब धेरै करप्टेड भइसक्यो, बरु एउटैले खाओस् है, एउटैले खाओस् अनि बरु लाइक एटलिस्ट देश त केही विकास हुन्छ भन्ने हुन्छ। तर यस्तो हो, राजाको पनि त राम्रो पास्ट छैन नि त, there are lot of things, अनि त्यही भएर पनि डेमोक्रेसी ल्याउनु पऱ्यो। अब फेरि त्यही डेमोक्रेसी फालेर फेरि राजा ल्याउनु भनेको त that's foolishness. अब एकचोटि हाम्रो नयाँ क्यान्डिडेटहरूलाई दिउँ, नयाँलाई होइन, अब देश ह्यान्डओभर गरौँ न त, अनि त्यसपछि अब के डेभलपमेन्ट त पक्कै पनि हुन्छ, of course they have vision नि त।
तपाईँ काठमाडौँ बस्दा त जेनजीको रेभोल्युसन मात्रै होइन कि राजावादीको रेभोल्युसनलाई पनि नजिकबाट विटनेस गर्नुभएको नि होइन?
हजुर हजुर, त्यसलाई चाहिँ
केही लेख्नु भएको छ कहिलेकाहीँ मान्छेहरू त अब तपाईँलाई लाग्छ कि किङ त्यो पास्ट राम्रो नभएको मान्छेको पक्षमा त्यो सडकमा मान्छेहरू आउँदाखेरि त तपाईँको मनमा पनि केही न कुरा त
हजुर एक्ज्याक्टली सर हो। त्यो चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब राजा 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 भन्दै गएका छन् अनि यतिजना मऱ्यो अरे, अनि अब बेकारमा किन गयो होला नि जस्तो कि लाइक किनै पो हुन्छ र त्यस्तो गर्न नपर्ने हो, लाइक आफू सेफ बस होइन बस्ने, अनि त्यो बेकारमा हामी भेडा भएका छौँ जस्तो कि फिल आउने होइन।
ओके, तपाईँलाई अचम्म त्यो बेला लाग्यो जब कि राजा ल्याउने भनेर आन्दोलन भयो र आन्दोलनमा मान्छेहरू घाइते भए वा मऱ्यो होइन, एकजनालाई त युवा सर्ट डेड होइन, त्यसपछि तपाईँलाई लाग्यो कि यो किन गरे,
घाइते भए होइन। किन गरे त्यो पोलिटिकल कुरालाई लिएर भनेर त्यस्तो अब हामी भेडा त्यसै भन्ने होइन जस्तो लाग्छ कि, अनि जनताहरू भेडा छ भेडा छ भन्छ नि हामीलाई, नबुझिकनै हामी यत्तिकै गइदिन्छौँ, त्यस्तो इमोसनल्ली बढी, ऱ्यासनल्ली भन्दा पनि इमोसनल्ली बढी त्यो मेनिपुलेट हुन सक्छौँ।
केही लेख्नुभयो त्यो बेला?
त्यो बेलामा लेखेको छ एकैछिन ल, let me see.
Okay,
सडकमा उत्रिनेहरूलाई खबरदार, अथक प्रयास गर्नेहरूलाई यो समाचार, गद्दीमा राज गर्न स्यालहरू सब स्वार्थ बोकी काट्दैछन् जनताहरू भेडा बनाई झडपमा। सडकमा उत्रिनेहरूलाई खबरदार, अथक प्रयास गर्नेहरूलाई यो समाचार, गद्दीमा राज गर्न स्यालहरू सब स्वार्थ बोकी काट्दैछन् जनताहरू भेडा बनाई झडपमा। असरदार भाषण दिनेहरूको यो चमत्कार, झडपमा जनता मारी भाग्छन् सिधै सरद पार, बारम्बार किन कोचिनलाई कप्सको टडकमा, जान्छ झन्डा बोकी सोल्टा उत्रिनलाई सडकमा। That was thing होइन, त्यति बेला आएको बेला मलाई त्यो क्लिक हानेको बेलामा चाहिँ त्यसरी चाहिँ मैले लेखेको थिएँ।
हा हा हा, okay, it was a nice rap. अब हामी ओर्लाउँदैछौँ, 15-20 मिनट अझै हिँड्छौँ, त्यसपछि हामी आजको कार्यक्रमलाई, आजको सोलाई चाहिँ एन्ड गर्छौँ।
हजुर हस् हस् हस्, ओके ओके,
अब निस्कौँ है, फेरि निस्कौँ। ल ब्रदर, अब हामीहरू त छुट्ने बेला भयो है।
छुट्ने बेला भयो अब।
जाँदा जाँदै लाइक In some days you're going back to Kathmandu.
हजुर।
अब पोखराको मेमोरिज के लानुहुन्छ त?
पोखराको मेमोरिज चाहिँ अब अहिले भएको एउटा फर्स्ट कुरा चाहिँ यहाँ भएको मेमोरिज के भएछ भन्दा न्यु इयर एउटा भइहाल्यो, त्यो अर्को कुरा भयो। अनि अर्को चाहिँ हाम्रो लाइक हाम्रो हाइक गयो है, we stayed in the restaurant होइन, त्यहाँ चाहिँ लाइक डिलिसियस खानाहरू खायो, त्यो चाहिँ राम्रो भयो। अनि I have got few questions to ask you है। कस्तो भन्दाखेरि हजुर पनि लाइक जब मेरो एजमा हुनुहुन्थ्यो, जस्तै ट्वेन्टिजमा हुने बेलामा चाहिँ त्यति बेला चाहिँ हजुरले कसरी ट्याकल गर्नुहुन्थ्यो भएका कुराहरू? जस्ट लाइक प्रब्लम आउँछ नि एकैचोटि एउटा पछि अर्को, एउटा पछि अर्को, त्यो पाइलअप हुन्छ नि त, त्यति बेला चाहिँ त्यस्तो कुरालाई चाहिँ कसरी ट्याकल गर्नुहुन्थ्यो? कसरी how did you find your way कि अब यता जानुपर्छ म भन्ने तरिकाले?
त्यो बेला चाहिँ हामीहरू बढी पढ्थ्यौँ। अब मेरो कुरा गर्दाखेरि म कलेज वा स्कुलको टाइममा पढिसकेपछि बाँकी रहेको time library, I used to go to library, त्यही पढ्ने अनि त्यही पढ्ने मान्छेहरूसँग भेट्ने अनि नेसनल इन्टरनेसनल विभिन्न इभेन्टहरूको बारेमा हामी डिस्कसन गर्ने। हामी तपाईँको एज हुँदाखेरि वा तपाईँको एजमा हाम्रो टाइम भनेको प्री गुगल टाइम हो। We didn't have social media, we didn't have even the Gmail, pre Google time हो।
हजुर।
अनि त्यो बेला हामीले म्यागजिनहरू पढ्नु पर्थ्यो, बाहिरको कुराहरू थाहा पाउनलाई टाइम्स वा न्युज विक, टाइम वा न्युज विक जस्तो म्यागजिनहरू आउँथ्यो, त्यो पनि महिनौपछि आउँथ्यो। अनि काठमाडौँमा पब्लिस भएको Kathmandu Post, the Kathmandu Post वा the Rising Nepal, Kathmandu Post पनि पब्लिस भएको थिएन होला सायद, राइजिङ नेपाल, अनि त्यसपछि गोर्खापत्र, अनि केही साप्ताहिक पत्रिकाहरू छलफल, दृष्टि होइन, जनआस्था, यिनीहरू चाहिँ हप्ता जस्तो आउँथ्यो होइन, हप्तामा आउँथ्यो। अनि राइजिङ नेपाल त अब आइतबार आउने राइजिङ नेपाल अर्को आइतबारसम्म बल्ल लाइब्रेरीमा आउँथ्यो। एक हप्ता अगाडिको न्युज पेपर पढ्नु पर्थ्यो होइन।
हजुर।
साप्ताहिक पत्रिकाहरू चाहिँ 2-3 दिनको फरकमा आउँथ्यो। अनि तपाईँको एजमा त हाम्रोमा त माओइस्ट इन्सर्जेन्सी थियो नि त, द्वन्द्वकाल चलिराखेको थियो। अनि त्यो बेला हामी धेरै कन्फ्युज थियौँ, हामीहरू त्यति धेरै अप्टिमिस्टिक थिएनौँ र त्यति धेरै अपर्च्युनिटीहरू पनि थिएन।
हजुर हजुर
अनि त्यो भएपछि हाम्रो सपनाहरू सायद लिमिटेड थियो होइन।
हजुर हजुर
अनि त्यो लिमिटेड थियो, त्यही लिमिटेड सपनामा लिमिटेड सर्कल अफ फ्रेन्ड्स होइन, अनि त्यही खालको लिमिटेड नेटवर्कमा नै हामी इन्जोय गर्थ्यौँ। अब अहिले र त्यो बेलाको त धेरै कुराहरू फरक छ।
फरक छ। अहिले चाहिँ धेरै अप्सन्सहरू भए, जति कम अप्सन्स भयो त्यति राम्रो डिसिजन हुन्छ भन्नु।
हाम्रो सपना के थियो त्यो बेला भन्दाखेरि राम्ररी पढ्ने, राम्रो जागिर खाने।
हजुर हजुर
वेरेज म चाहिँ जागिर गर्नेतिर गएन होइन, बिजनेसतिर गएँ वा मिडिया लाइन समातेँ। तर धेरै हामीहरूको पालामा चाहिँ राम्ररी पढ्ने, जागिर खाने होइन, अनि बाबाको असल छोरा हुने वा असल लोग्ने हुने, असल पिता हुने, त्यो बाहेक हाम्रो सपनाहरू केही पनि थिएन।
त्यस्तो थियो। सो do you think हजुरले चाहिँ it's a good decision to take the media line?
त्यो बेला मिडिया चाहिँ भर्खरै एफएमहरू सुरुवात भएको बेला थियो। अनि म चाहिँ बढी रेडियो सुन्ने, किनकि हामीले इङ्ग्लिस जानेको भनेको राइजिङ नेपाल पढेर र रेडियोमा आएको इङ्ग्लिस न्युज हेरेर सुनेर, र इङ्ग्लिस न्युजलाई हाम्रोमा भर्खरै टेप रेकर्डर थियो, दाइले किनिदिनु भएको थियो। त्यो बिहान 8 बजे र बेलुका 8 बजे। अहिले त्यो बेला हरिश चन्दले न्युज पढ्नुहुन्थ्यो, English news, "This is Radio Nepal, the news read by Harish Chand" भनेर सुरु गर्नुहुन्थ्यो होइन। हामीले सुनेको इङ्ग्लिस न्युज रिडर भनेको उहाँ हो। अनि त्यो रेकर्ड हामीले एकैचोटि बुझ्थेनौँ, त्यसलाई फेरि प्ले गर्दै पटक पटक सुन्ने अनि पटक पटक त्यही अनुसार लेख्ने अनि त्यही अनुसार बोल्ने प्र्याक्टिस गर्थ्यौँ।
त्यसै tough त्यति बेला।
That was our learning होइन। अब अहिलेको पुस्ताले त सजिलो छ नि त होइन, सब सेभरल मिडियाहरू छ, युट्युब छ।
अहिले धेरै छ, अहिले एकदम
इभन तपाईँले पिटी पढाउनुहुन्छ, पिटीमा सेल्फ गर्छु भन्यो भने पिटी सिक्नको लागि युट्युबबाट रिसोर्सेसहरू छ होइन।
रिसोर्सेस छ, त्यो पनि छ,
त्यो it was hard time होइन। अब मेरो पालाको सपना त्यो थियो भने अघि पनि मैले सोधेको थिएँ, अहिलेको पुस्ताको सपना चाहिँ के हुन्छ? पिटीमा राम्रो स्कोर, अस्ट्रेलियामा भिसा, त्यही नै हो,
त्यस्तै नै छ, त्यही नै हो।
त्यस्तै छ,
अब मेजोरिटीको चाहिँ त्यही नै छ भनौँ।
त्यही नै छ है।
So do you have any regrets, यस्तो यस्तो गरेको भए चाहिँ हुने रहेछ, लाइक मैले यस्तो नगरेको भए हुने रहेछ, मेबी यो गरेको भए हुने रहेछ भनेर?
त्यस्तो रिग्रेट्स चाहिँ छैन, Regrets छैन।
छैन, that's good.
तर हाम्रो पालामा पनि त्यो बेला नेपालमा केही गर्ने वातावरण थिएन नि, बिजनेस गरौँ भन्ने पनि थिएन। अनि लिमिटेड रिसोर्सेसहरू थियो, टुरिज्म त्यति राम्रो भएको थिएन, पोखरामा इन्टरनेसनल एयरपोर्ट आएको थिएन, टुरिज्म पनि राम्रो थिएन होइन, यहाँको एजुकेसन सेक्टर पनि एकदमै अहिलेको जस्तो एक्सपान्डेड थिएन। त्यो बेला हामीसँगै पढ्ने क्लासमेटहरू राम्रो पढाइ गरेकोहरू चाहिँ युएस र क्यानाडा अप्लाई गरेको थियो क्या, र उनीहरू they got visa होइन। उनीहरू पनि अहिले खुसी नै छन्, उनीहरूको पर्सनल लाइफ आफ्नो करियर पनि राम्रै छ।
नाइस है,
सो समहाउ जहाँबाट जसरी पनि कसरी लिने र कसरी अगाडि बढ्ने नै भन्ने हुन्छ, त्यो हो। ओके, मैले सोध्नुपर्ने तपाईँले पो मलाई सोध्नुभयो है।
नाइस।
अब भनेपछि न्यु इयर इभको अनि हाम्रो सँगै गरेको हाइकिङको अनि हामीले खाएको लोकल खानाको मेमोरिज लिएर तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
ओके, अब यो गीतपछि तपाईँको अर्को ऱ्याप कुनै आउँछ? यो जुन ऱ्याप हिजो रिलिज गर्नुभयो त्यसपछि कुनै अर्को ऱ्याप आउँछ?
हजुर हजुर, त्यो अब अर्को प्रोजेक्टमा चाहिँ गरिरहेको छु। काम चाहिँ समथिङ क्रस भनौँ, एउटा लाइक टिनेज खालको मैले स्टोरी नै छ भनौँ, फेरि स्टोरी भनेको लाइक मैले यस्तो भएको थियो, मैले लभ लेटर लेखेको थिएँ 8 क्लास पढ्ने बेलामा चाहिँ, अनि त्यही बेला लभ लेटर लेखेको थिएँ।
के सब्जेक्टमा गर्दै हुनुहुन्छ? ए अँ हा
अनि त्यो के भयो भन्दाखेरि मैले त्यो नम्र नाम चाहिँ नभनौँ है सरी, त्यो एकजना केटीलाई दिएको थिएँ अनि उसको साथीको थ्रुबाट होइन। अनि त्यसपछि चाहिँ के भइदियो भन्दाखेरि उसले मेरो ह्यान्डराइटिङ नै बुझ्दैन अनि तर त्यसको साथीले बुझेछ अनि त्यो इम्प्रेस भयो त्यस्तो।
ए अँ ए was it in Nepali language or English language?
No in English थियो होला, र धेरै राम्रो रहेछ इङ्ग्लिस त तिम्रो भनेर उसको साथीले कम्प्लिमेन्ट गरेको थियो कि।
ह्यान्डराइटिङ उसले नबुझे भनेको उसले सार्काजम गरेको कि रियलमै तपाईँको ह्यान्डराइटिङ डक्टर बन्ने टाइपको थियो?
साह्रै मेरो त्यस्तै ह्यान्डराइटिङ नै राम्रो थिएन, साथीले बुझ्यो त्यसलाई बुझेन, त्यो त अलि नहुनु पर्ने, मेबी जिस्काएकै होला।
तपाईँको इङ्ग्लिस पहिलेदेखि राम्रो हो?
लगभग मैले म्युजिक गर्न थालेदेखिबाट चाहिँ राम्रो थियो।
म्युजिक गर्न थालेपछि तपाईँको इङ्ग्लिस राम्रो हुनुको कारण?
हजुर, त्यो किनकि अब ऱ्यापबाट चाहिँ इङ्ग्लिस वर्ड्सहरू जस्तै हजुरले टेप रेकर्डबाट सुन्नुहुन्थ्यो नि त, त्यस्तो चाहिँ अब मैले ऱ्यापबाट त्यो हाम्रो सोर्सेस फरक भए पनि तरिका एउटै छ कि, जस्तो मैले ऱ्यापलाई चाहिँ ब्रेकडाउन गर्ने, यसले भन्न खोजेको के हो, यो मिनिङ त्यस्तो रहेछ ए भने, अनि त्यसपछि
ओके, तपाईँले आइएल्स पिटीमा राम्रो स्कोर ल्याउनेलाई ऱ्याप सुन भन्नुहुन्छ होला हो?
अफकोर्स ऱ्याप अनि इङ्ग्लिस म्युजिक हजुर, अनि मुभिजहरू हेर्ने, अनि मुभिज लाइक यस्तो पनि होइन कि मुभिज हेर्ने मात्र सकियो भन्ने होइन, सब टाइटल अन गर्ने होइन।
इङ्ग्लिस सङ्ग सुन भन्नुहुन्छ? हा
अनि त्यसपछि ठ्याक्क अब कुनै नयाँ फ्रेस देख्यो, नयाँ युनिक, जस्तै अब मानौँ वेयर are you गोइङलाई हामीले वेयर you headed to पनि भनिन्छ नि त होइन।
हा हा हा
अब त्यो पनि अब नयाँ भयो नि त, ल ठ्याक्क पज गऱ्यो वेयर you headed to भने दुई तिन पटक प्र्याक्टिस गऱ्यो, यस्तो सिचुएसनमा हामीले यो पनि गर्न सकिँदो रहेछ भनेपछि हल्का त्यो भोक्याबुलरी अनि बोल्ने तरिका चाहिँ हाम्रो अलि एडभान्स्ड हुँदै जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, एकदमै it was great talking to you, it was great hiking with you.
हजुर हजुर,
अनि पोखरामा तपाईँसँग भेट भयो, कुराकानी भयो, एउटा युथसँग, एउटा जेन्जीसँग उसको सपना, उसको योजना, उसको कामसँग कनेक्ट गर्ने नै हाम्रो नयाँ पुस्ता के चाहन्छको उद्देश्य हो।
त्यो चाहिँ
अनि आगामी सोहरूमा फेरि काठमाडौँमा वा पोखरामा फेरि भेटौँला।
स्योर स्योर सर, त्यति बेला चाहिँ thank you so much ल सर, हस्।
Thank you so much for your time. हस्, thank you, see you again. हस्, thank you.